लामो समय काठमाडौँ उपत्यकामा सीमित रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनपछि लागू भएको यात्रा प्रतिबन्ध फुकुवा भएसँगै पहिलो पटक आफ्नो गृह जिल्ला झापा पुगेका छन्। सोमबार बिहान भद्रपुर विमानस्थलमा ओर्लिए लगत्तै स्थानीय नेता कार्यकर्ताहरूको बाक्लो उपस्थितिमा उनको स्वागत भएको थियो। विमानस्थलबाट सिधै दमकतर्फ प्रस्थान गर्दै ओलीले कार्यकर्ताहरूसँग भेटघाट र चुनावी रणनीतिमा छलफल सुरु गरेका छन्। गत भदौमा भएको युवा नेतृत्वको जेनजी आन्दोलनका क्रममा हिंसा भड्किएपछि जाँचबुझ आयोगले ओलीमाथि काठमाडौँ उपत्यका बाहिर यात्रा गर्न रोक लगाएको थियो। आयोगले हालै प्रतिबन्ध हटाएसँगै ओलीको यो भ्रमणलाई चुनावी सरगर्मीको सङ्केतका रूपमा हेरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराउन र कार्यकर्तालाई निर्देशन दिन ओली झापा आएका हुन्। एमाले यसअघि नै उनलाई सोही क्षेत्रबाट सर्वसम्मत उम्मेद्वार सिफारिस गरिसकेको छ। यो क्षेत्र ओलीको परम्परागत गढ मानिन्छ, जहाँ यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह र अन्य प्रतिस्पर्धीहरूले पनि दावी गरेका छन्। यो यात्रालाई ओलीको राजनीतिक कमब्याकको प्रतीकका रूपमा पनि लिइएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनका लागि शान्ति सुरक्षा अझै कायम हुन नसकेको बताएका छन्। सोमबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले सरकारले निर्वाचनका लागि शान्ति सुरक्षाको प्रति प्रबन्ध गर्न अझै नसकेको बताएका हुन्। विभिन्न प्रकारका आपराधिक घटनाहरू अझै समाजमा भइरहेकाले सुरक्षा प्रबन्ध कमजोर रहेको स्पष्ट हुने उनको दाबी छ। अध्यक्ष ओलीका अनुसार निर्वाचन आयोगमाथि अहिले प्रश्न उठ्ने अवस्था आइरहेकाले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, भयरहित हुनेमा आशंका देखाएका छन्। नेकपा एमाले जस्तोसुकै अवस्थामा पनि निर्वाचनमा भाग लिने उनको भनाइ थियो।
सुरक्षा प्रबन्ध राम्रो हुन अझै सकेका छैन। विभिन्न अपराधका घटनाहरू घटिराखेका छन् र निर्वाचन आयोगमाथि समेत प्रश्न चिन्ह उठ्ने अवस्था बनेको छ। यस्तो अवस्थामा अहिले जस्तो सुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसमा समस्या छैन। तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्दछ, अझै बनिसकेका छैन।
अहिले झापा 5 चाहिँ इपिसेन्टर भनेर भनिराखेका छन् होइन, झापा 5लाई।
सेन्टर हुन्छ हवाईजहाज।
अध्यक्ष ओलीले झापा निर्वाचन क्षेत्र नम्बर 5 कुनै पनि हिसाबले निर्वाचनको इपिसेन्टर नरहेको